पश्चिमबाट यतिखेर काठमाडौँ आएर पनि निकै नै तहल्का पिट्नु भएको छ। मैले ज्ञानेन्द्र शाही कस्ता छन् त भनेर चाहिँ उहाँको बारेमा सामान्यतया हेर्दाखेरि यो ज्ञानेन्द्रबाट हेर्दाखेरि गा गी गु गे धनिष्ठा भन्छ, यो मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिलाई यतिखेर 7.5 को शनि चलिरहेको छ। 7.5 को शनि पनि फाल्गुनको 4 गतेबाट मध्य हुँदैछन्। यो मध्य हुँदै गरेको 7.5ले केही हदमा उहाँलाई पनि अलिकति केही असर गर्न सक्छ। यो प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनेर लेखेको छ। यो रवि लामिछानेको भविष्य पुग्दा तपाईँलाई के भएको छ भन्ने यो चाहिँ जुन तपाईँको आयो मलाई प्रश्न, यो मलाई लाग्छ सामान्य प्रश्न हो। किन भन्दा ज्योतिष भनेको यस्तो शास्त्र हो जुन शास्त्र प्रत्यक्ष सूर्य चन्द्रमा जसरी हामीले प्रत्यक्ष देखिन्छ यिनै हुन् हाम्रा ग्रह, हामीले यसरी हेर्दै आएका छौँ। मैले रवि लामिछानेको मात्रै होइन, धेरै व्यक्तित्वहरूको मैले चाहिँ भविष्यवाणी पुरा गरिसकेको छु। मुख्य हिसाबले दानबहादुरले एउटा रविको नाम भिडियोमा देखेर रविलाई लाउनु पर्ने अनिवार्यता थियो। किन भन्दा रवि चाहिँ सोधपुछको लागि नआउनु पर्ने, अर्को एउटा सानो जनता चाहिँ आउनुपर्ने भन्ने गर्दा पनि फेरि दानबहादुरजीको नाम आउँथ्यो। किन भन्दा उसलाई चाहिँ ल्याएन, अर्को ल्याउने भन्ने कुरो हुन्थ्यो। जसै गरे पनि राम्रो काम गर्ने व्यक्तिलाई जनताले चाहिँ अलिकति अर्कै दृष्टिकोणले हेर्छन्। दानबहादुर हुनु हुँदैन थियो भने जसरी चाहिँ यो पश्चिममा रहेको टिकापुरको घटना घट्यो, त्यसै गरी घट्ने सम्भावनालाई उहाँले रोकिदिनु भएको छ। यसको लागि मैले उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्छु।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शकहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ Nepal Zee News online television। म हुँ कार्यक्रम प्रस्तोता रविन देवकोटा। यति बेला चितवन अहिले केही समय शान्त भएको छ। आजभन्दा केही दिन अगाडि पत्रकार रवि लामिछाने चितवनको हिरासतबाट 5 लाख रुपियाँ धरौटीबाट रिहा भएर हिजो काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ। यसै विषयमा रवि लामिछानेका बारेमा अनेक माताहरूले अनेक टिका टिप्पणी गरिरहँदा हामीले आजभन्दा 5 दिन अगाडि ज्योतिषी युवा पण्डित लक्ष्मण सुवेदीसँग रवि लामिछानेका बारेमा र उहाँ अब कहिले रिहाई हुनुहुन्छ भन्ने बारेमा कुरा गर्दा उहाँले गर्नुभएको अनुमान 100% सही भएर उहाँ रिहाई हुनुभएको छ। आज हामी यिनै विषयहरूसँग रहेर पुनः हाम्रो कार्यक्रममा दोस्रो पटक हामीले उहाँसँग अन्तर्वार्ता लिन लागिरहेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न पुरस्कारहरूबाट सम्मानित पनि हुनुभएको छ। विभिन्न रेडियो टेलिभिजनहरूमा कार्यक्रम प्रस्तुताको रूपमा पनि अगाडि बढिरहनु भएको छ। सँगै नेपाल ज्योतिष परिषद चितवन जिल्ला शाखाका सहसचिव पनि हुनुहुन्छ। ज्योतिषी युवा पण्डित लक्ष्मण सुवेदीसँग पुनः एकपटक हामी कुराकानी गर्नेछौँ। स्वागत छ फेरि हजुरलाई हाम्रो नेपाल जी न्युज अनलाइन टेलिभिजनमा।
नमस्ते, सबैलाई धेरै धेरै स्वागत छ अनि हजुरलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँले गर्नुभएको अनुमान 100% मिलेको छ भनौँ, के लाग्छ तपाईँले अब रवि लामिछानेको बारेमा तपाईँले पहिला पनि कुरा गर्नुभयो, पहिला बारेमा पनि तपाईँले भन्नुभयो, अब के छ रवि लामिछानेका ग्रह गोचर कस्ता छन्? उनलाई पनि हिजो भर्खरै फेरि एकजना व्यक्तिले पत्रकारमा उसमा गएर उजुरी दिनुभएको छ, के छ अब कस्तो छ उहाँको भविष्य, दिनहरू कस्ता हुँदैछ?
सबैभन्दा पहिले म के भन्न चाहन्छु भने यो नेपाल जी न्युज अनलाइन टिभीबाट प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनेर लेखेको छ। यो रवि लामिछानेको भविष्य पुग्दा तपाईँलाई के भएको छ भन्ने यो चाहिँ जुन तपाईँको आयो मलाई प्रश्न, यो मलाई लाग्छ सामान्य प्रश्न हो। किन भन्दा ज्योतिष भनेको यस्तो शास्त्र हो जुन शास्त्र प्रत्यक्ष सूर्य चन्द्रमा जसरी हामीले प्रत्यक्ष देखिन्छ यिनै हुन् हाम्रा ग्रह, हामीले यसरी हेर्दै आएका छौँ। मैले रवि लामिछानेको मात्रै होइन, धेरै व्यक्तित्वहरूको मैले चाहिँ भविष्यवाणी पुरा गरिसकेको छु। अबको क्रममा पनि मैले यस्तै गरी धेरैको खोज गरिरहेको छु। मैले रवि लामिछाने मात्रै होइन, धेरै ठुल्ठुला चर्चित व्यक्तिहरूको पनि मैले खोज गरिरहेको छु। मैले सम्भव भएसम्म जन्ममिति प्राप्त गर्ने पनि धेरै उपायहरू गरिरहेको छु, तर अलिकति मैले सम्भव भइरहेको छैन। मैले नामबाट पनि धेरैको भविष्य हेरिरहेको छु।
के छ अब रवि लामिछानेका दिनहरू अब राम्रो हुँदै गएका छन् गुरुजु?
रवि लामिछानेको दिन मैले तपाईँलाई जुन 7 गतेको इन्टरभ्यूमा पनि मैले भनिसकेको छु। यो हाम्रो दोस्रो पल्ट हो। मैले भनिसकेको छु 7 गतेको बेलुका 6:15 जुन रविलाई निकै नै राम्रो उत्साहजनक ग्रह थियो, तर अब यो ग्रह कन्टिन्यू भएर जान्छ। तर फाल्गुनको तपाईँको फाल्गुनको 4 गतेबाट यो 76 सालको फाल्गुनको 4 गतेबाट चाहिँ तुला राशिलाई 7 होइन, अढैया शनिको चाहिँ अलिकति प्रभाव पर्ने भएकाले अब हेरौँ त्यो फागुनको 4 गतेबाट केही अलिकति असर गरे तापनि अहिलेको लागि भने रविलाई कुनै पनि अब यो मुद्दा चल्नु है, रविलाई मुद्दा चल्नु भनेको चाहिँ यो हिरालाई जति खेलायो त्यति चम्किन्छ भने जस्तो रविको चाहिँ दिनहरू आइरहेका छन्।
हजुर,
रविलाई अब मुद्दा आउँछन्, धेरै आरोपहरू आउँछन्, न कि यो रविको पनि गल्ती थियो भने हिजोका दिनमा पनि यो मुद्दाहरू आउनुपर्ने, तर अहिले रविलाई चाहिँ चम्काउने माहौल गरिरहेको छ। रवि अब फागुनसम्म केही पनि हुँदैन, फाल्गुनपछि मैले फेरि पनि अर्को ग्रहहरू हेरेर फेरि पनि बताउनेछु।
धेरै मानिसहरूले, मेरो हजुरबा हजुरआमाले, मेरो बुवाआमाहरूले पनि कुरा गर्नुहुन्छ, यो ज्योतिषशास्त्र यो कलियुगमा मात्रै थियो कि भगवान्हरूको पालामा भनौँ सत्ययुग अन्य द्वापर युगहरूमा पनि अन्य युगहरूमा पनि यो ज्योतिषशास्त्र लागू हुन्थ्यो भन्ने कुरा गर्नु क्वेसनहरू गर्नुहुन्थ्यो। के लाग्छ तपाईँलाई, यो अहिलेबाटै हो जस्तो लाग्छ कि पहिलेबाट चलेको जस्तो लाग्छ ज्योतिषशास्त्र?
सबैभन्दा पहिले त यो ज्योतिषशास्त्र कहाँबाट उत्पत्ति भयो भन्दाखेरि हाम्रो ज्योतिषशास्त्रको उत्पत्ति गर्ने अथवा हाम्रो शास्त्रले भन्छ प्रवर्तकहरू अथवा यसलाई चाहिँ खोज गर्ने व्यक्तिहरू 18 जना छन्। 18 जनाहरू मध्येमा सबैभन्दा पहिले सूर्य पितामहो व्यासः भनेर श्लोक लेखिएको छ। सूर्य, त्यस्तै गरेर व्यास, त्यस्तै गरेर चाहिँ ऋषिहरू धेरै पहिलेदेखि थिए। यो सत्ययुगमा पनि थियो ज्योतिष, त्रेतामा पनि थियो, द्वापरमा पनि थियो र कलीमा पनि थियो। तर कलीमा अलिकति धेरै प्रभाव परेको छ, यसलाई अलिकति मान्न पनि छोडिसकेका छन् पनि भन्छन् कसैले, तर मैले भन्छु यो ज्योतिषशास्त्र मान्न छोडिएको छैन, यो सत्ययुगदेखि नै थियो ज्योतिष।
भनेपछि सत्ययुगमा पनि यो ज्योतिषशास्त्र तपाईँले लागू हुन्छ भन्नुभयो, तपाईँले त हरेक कुरा प्रमाणका आधारमा बोल्नुहुन्छ। के छ यो सत्ययुगमा पनि यो ज्योतिषशास्त्र लागू भयो भन्ने प्रमाण तपाईँसँग चाहिँ के छ?
सत्ययुगमा पनि थियो, द्वापर युगमा पनि थियो र त्रेतायुगमा पनि ज्योतिषशास्त्र थियो। श्री राम भगवानको पालामा पनि यो अध्यात्म रामायणको युद्धकाण्डमा के लेखिएको छ भन्दा भगवान श्री रामले चाहिँ जब हनुमान लङ्का पुगेर चाहिँ आउनुभयो, आइसके पछाडि हनुमानले भन्नुभयो, यो अध्यात्म रामायण पढेको र अध्ययन गरेको व्यक्तिलाई थाहा छ, यो युद्धकाण्डमा गएर हेर्नुहोला, यसको प्रमाण त्यहाँ पाइन्छ। राम भगवानले जब हनुमानको कुराहरू सुनिसक्नुभयो, सुग्रीवहरू पनि त्यहीँ साथमै हुनुहुन्थ्यो। त्यस बेलामा चाहिँ जुन एउटा छलफल भइरहेको थियो त्यो बेला चाहिँ रामले भन्नुभयो, सुग्रीव अहिले यो हाम्रो यतिखेरको बेला भनेको विजयी मुहुर्तको बेला भएको छ। यो विजयी मुहुर्तको बेलामा हामीले अहिले नै यात्रालाई सुरुवात गरियो भने हाम्रो जित अथवा हाम्रो युद्ध पक्कै पनि सफल हुनेछ भनेर यो अध्यात्म रामायणको युद्धकाण्डमा पनि हामी देख्न सक्छौँ। वाल्मीकि रामायणमा पनि यस्तो प्रमाणहरू धेरै हुन्छन्।
थोरै प्रश्नलाई बदल्न चाहेँ। यति बेला थुप्रै सामाजिक अभियन्ताहरू जो रवि लामिछाने रिहाई हुँदाखेरि रवि लामिछानेको बारेमा आवाजहरू उठाउँदै जानुभयो, बोल्दै जानुभयो, चितवनमा पनि आउनुभयो, कतिपय अभियन्ताहरूमा आएर भाषणहरू गर्नुभयो। जस्तै अब नाम लिनुपर्दा मुकुन्द घिमिरे लगायत रमेश प्रसाई, हाम्रो ज्ञानेन्द्र शाहीहरू सबैले आएर बोल्नुभयो। यो रमेश प्रसाईहरू, यी सामाजिक अभियन्ताहरू जो आउनुभयो, उहाँहरू चाहिँ रवि लामिछानेका बारेमा आएर किन बोल्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
सबैभन्दा पहिले त यो देशलाई माया गर्ने व्यक्तिहरू अथवा रविको सत्कर्मलाई देखेर आएका हुन् र यसमा पनि सबैजना आउनुभयो। तर यसमा पनि मैले यतिखेर यो जुन रविकाण्ड चलिसके पछाडि यहाँ आउनेहरूको मैले चाहिँ नामबाट अब मसँग सबैको जन्ममिति अलिकति अभाव छ, मैले धेरै यहाँ आएर जो अलिकति चर्को आवाजमा अलिकति राज्यलाई नै अलिकति धक्का दिने खालको बोली जसले बोल्यो मैले उसको बारेमा चाहिँ अलिकति हेरेको छु।
कसको बारेमा हेर्नुभयो त्यो ल बताइदिनुहोस्, कसको बारेमा हेर्नुभयो? ती आएका सामाजिक अभियन्ताहरूमध्ये तपाईँले चाहिँ कसको बारेमा थोरै ग्रह गोचरको आधारमा हेर्नुभयो?
मैले त सबैभन्दा पहिले यो अहिले निकै नै चर्चित भएका अथवा चाहिँ यो घुस खाने अथवा चाहिँ यो विकृतिहरूलाई चाहिँ ल्याउनेलाई चाहिँ अलिकति रोक्ने खालको चाहिँ एउटा ज्ञानेन्द्र शाही निकै नै चर्चित हुनुहुन्छ। उहाँ पश्चिमबाट यतिखेर काठमाडौँ आएर पनि निकै नै तहल्का पिट्नु भएको छ। मैले ज्ञानेन्द्र शाही कस्ता छन् त भनेर चाहिँ उहाँको बारेमा सामान्यतया हेर्दाखेरि यो ज्ञानेन्द्रबाट हेर्दाखेरि गा गी गु गे धनिष्ठा भन्छ, यो मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिलाई यतिखेर 7.5 को शनि चलिरहेको छ। 7.5 को शनि पनि फाल्गुनको 4 गतेबाट मध्य हुँदैछन्। यो मध्य हुँदै गरेको 7.5ले केही हदमा उहाँलाई पनि अलिकति केही असर गर्न सक्छ। यो भिडियो यदि ज्ञानेन्द्र शाहीले हेर्दै हुनुहुन्छ अथवा उहाँको हातसम्म यो भिडियो पुग्यो भने उहाँले अलिकति केही सतर्क भएर भगवानको उपासना गरेर अगाडि बढ्नुभयो भने उहाँलाई पनि राम्रो हुन्छ।
भनेपछि ज्ञानेन्द्र शाहीलाई पनि अब कुनै स्टेज कार्यक्रमहरूमा यो देशको लागि आवाज उठाइरहँदा आक्रमण नहुन सक्ने सम्भावना, हुन सक्ने सम्भावना चाहिँ धेरै छ होइन?
देशमा राम्रो काम गर्नेहरूको लागि निकै नै खतरा छ। उहाँ नराम्रो व्यक्ति मैले भन्न खोजेको होइन, तर पनि अलिकति राम्रो काम गर्दा गर्दै पनि जसरी जतिसुकै राम्रो मान्छे भए पनि ग्रह लाग्दाखेरि कसैको केही पनि लाग्दैन। ग्रहाधीनाम जगत सर्वम ग्रहाधीनाम नरावराह भनेर चाहिँ हाम्रो ज्योतिषका विद्वानहरूले बोल्ने गरेका छन्। ग्रह सबैलाई लाग्छ। यो ग्रह फेरि ज्ञानेन्द्र शाहीलाई फेरि लाग्दैछ। भनौँ फाल्गुनको 4 गतेबाट अलिकति मध्य 7.5 चल्दाखेरि ज्ञानेन्द्र शाहीलाई अलिकति अप्ठ्यारो गर्छ। फेरि धेरैले भन्ने गर्छन् ग्रह लाग्दैमा केही हुन्छ र भन्छन्। जसरी ग्रह लाग्दाखेरि भगवान भएर कहलिनु भएका रामले पनि त्यस्तो वनवास बिहोर्नु पर्यो, आफ्नो प्राणभन्दा प्यारी सीतालाई पनि अर्कैले हरण गरेर लाँदाखेरि त्यो वियोगमा पनि आतुर भएर हुनु पर्यो। जस्तै भगवान श्रीकृष्ण यति जगतका पिता जगतका मालिक हुँदाहुँदै पनि आफ्नो आमा र बाबालाई चाहिँ राजाको भनौँ कंसको कारागारमा थुनिनु पर्यो। यो सबै ज्योतिषको प्रमाणहरू हुन्। ज्योतिष बिना अथवा भनौँ ग्रह बिना संसारमा केही पनि हुँदैन। ज्योतिष शास्त्रलाई जसले मान्छ उसको भाग्य चम्केर जान्छ। अहिलेको अवस्थामा ज्ञानेन्द्र शाही अलिकति यो फाल्गुनको 4 गतेबाट मध्य 7.5 गर्दाखेरि केही हदमा नराम्रा आरोपहरू अथवा उहाँलाई पनि केही मुद्दा मामलाहरू चल्न सक्ने सम्भावना यो ग्रहको आधारबाट देखिन्छ।
तपाईँलाई प्रश्न पुनः म यो रवि काण्डको बारेमा फेरि एकचोटि सोध्न चाहेँ, किनभने यति बेला देश पुरै तातिरहेको अवस्था छ। यो रवि लामिछानेको बारेमा देश तातिरहेको अवस्थामा तपाईँलाई थोरै क्वेसन के गर्न चाहेँ भने, जब पत्रकार रवि लामिछाने लगायत अन्य दुईजनालाई यही साउनको 30 गते अनुसन्धानको लागि भनेर चितवन प्रहरीले चितवन का हिरासतमा राखिसकेपछि चितवनका प्रमुख एसपी दानबहादुर मल्लको बारेमा सामाजिक सञ्जालमा मात्र होइन, आम समर्थकहरूले पनि, रवि लामिछानेका समर्थकहरूले पनि अनि विभिन्न टिका टिप्पणीहरू गरे। दानबहादुर मल्लका बारेमा उहाँलाई कतिले नेताका नाममा पनि उहाँको नाम जोडेर भने, के लाग्छ तपाईँलाई दानबहादुर मल्लको बारेमा त्यसरी नाम जोडिनु त्यो तपाईँलाई के जस्तो लाग्छ?
चितवनको प्रमुखको हिसाबले दानबहादुरको नाम आउनु स्वाभाविक हो, तर यो जुन हिसाबले सामाजिक सञ्जालमा प्रचण्डको चाहिँ पूर्व गाड भनेर चाहिँ जुन नाम मुछियो, यो मुछ्नु चाहिँ सरासर गल्ती हो। तर हामीले यो सिधा रूपमा हुनसक्छ, यो भित्री कुरा हामीले जान्ने कुरा होइनन्, तर पनि यो चितवनको प्रमुख हिसाबले दानबहादुरले एउटा रविको नाम भिडियोमा देखेर रविलाई लाउनु पर्ने अनिवार्यता थियो। किन भन्दा रवि चाहिँ सोधपुछको लागि नआउनु पर्ने, अर्को एउटा सानो जनता चाहिँ आउनुपर्ने भन्ने गर्दा पनि फेरि दानबहादुरजीको नाम आउँथ्यो। किन भन्दा उसलाई चाहिँ ल्याएन, अर्को ल्याउने भन्ने कुरो हुन्थ्यो। जसै गरे पनि राम्रो काम गर्ने व्यक्तिलाई जनताले चाहिँ अलिकति अर्कै दृष्टिकोणले हेर्छन्। जसरी चाहिँ यो घटना घटिरहेको बेलामा दानबहादुरजीले चाहिँ रविलाई ल्याउनु अथवा चाहिँ यो काम गराउनु सबै कुरो राम्रो भयो। अगर यस ठाउँमा दानबहादुर हुनु हुँदैन थियो भने जसरी चाहिँ यो पश्चिममा रहेको टिकापुरको घटना घट्यो, त्यसै गरी घट्ने सम्भावनालाई उहाँले रोकिदिनु भएको छ। यसको लागि मैले उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। किन भन्दा पुलिस प्रशासनले आफ्नो जनताको ढुङ्गा खाएर कतिको त हजुरले देख्नु भएको छ नि, टाउको पनि फुटेको अवस्था हामीले भिडियोमा देख्न आएको छ फेसबुकहरूमा। यो फुट्दा पनि उहाँहरूले चाहिँ एउटा गोली चाहिँ प्रहार गर्नु भएन, यो एउटा जनतालाई चाहिँ साम्य गर्नको लागि अश्रु ग्यास त छोडियो र पनि यतिबाट चाहिँ अलिकति शान्त होस् भन्ने उहाँले चाहिँ ठुलो वातावरण मिलाउनु भएको छ। यो दानबहादुरजीको चाहिँ एउटा सत्यको मार्ग भनौँ अथवा यो चाहिँ एउटा सक्षम एसपीको चाहिँ उदाहरण उहाँले दिनुभएको छ। सबैले यसै गरी प्रत्येक जिल्लामा रहेका एसपी अथवा भनौँ आफआफ्नो जिल्ला प्रमुख भएर रहनुहुने, आफआफ्नो तह र तबकामा रहनुहुने सबैले यसै गरी जसरी यो भरतपुरको काण्डलाई चाहिँ शान्त वातावरणमा रहेर चाहिँ कुनै पनि ज्यानको क्षति नभइकन भयो, यसै गरी गर्न सक्नुभयो भने देश धेरै अगाडि जान्छ। एसपी दानबहादुरको यो काण्डले चाहिँ निकै नै राम्रो उत्साह मिलेको जस्तो मलाई लागिरहेको छ। किन भन्दा एसपीले गरेको कामहरू सबै कुराहरू राम्रा छन्। त्यो भित्रमा धेरै व्यक्तिहरूको कुरा सुन्न आउँछ। प्रचण्डको चाहिँ पूर्वगाड भएकाले फसाउन लागि रे, प्रचण्डले फसाएर रवि फस्दैनन् कहिले पनि।
किन भन्दा रविले सत्कर्म गरेका छन्, सत्कर्म गर्नेलाई कसैले फसाएर फस्नेवाला छैनन्। सत्कर्म गर्नेको जित अवश्यमेव हुन्छ। सत्यमेव जयते, यो उपनिषदको वाक्य हो। यो उपनिषदको वाक्यलाई चाहिँ सबैले सार्थकता गर्नको लागि एसपीले ल्याउनु, सोधपुछ गर्नु भनौँ न, यसको लागि गर्नु। रविलाई मात्रै ल्याएका छैनन्, युवराज कण्डेलाई पनि ल्याएका छन्, रुकु कार्की भनिने अस्मितालाई पनि ल्याएका छन्। यो ल्याउनु राम्रै हो, तर धेरैको आरोप छ, आरोप पनि सहेर पनि उहाँले केही भन्नुभएको छैन। यसको लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले भर्खरै प्रश्नमा पनि भन्नुभयो देश शान्तिमय बनाउनको लागि सबैको हात छ भनेर भन्नुभयो। विगत केही वर्ष यतादेखि भनौँ अथवा नेपालमा धेरै अशान्तिका भनौँ धेरै घटनाहरू घटिरहेका छन्, धेरै नसुनेका घटनाहरू, धेरै सोध्दै नसोचेका घटनाहरू नेपालमा घटिरहेको अवस्था छ। अब के नेपालमा सधैँ यस्तै घटनाहरू घटिरहन्छन् जस्तो लाग्छ कि नेपालमा अझै केही विकास अथवा शान्तिको बाटो आउँछ जस्तो लाग्छ?
जुन दिनदेखि नेपाललाई अलिकति ग्रहले छुएको छ, हत्या हिंसा बढेको छ, बलात्कारहरू काण्डहरू बढेका छन्, चोरका डकैतीका कामहरू बढेका छन्, यो सबै धर्ममा रहेका अथवा देश चलाउने सारथी, देशलाई हाँक्नेवाला सारथीको अलिकति यो धर्ममाथि अलिकति रास भएको कारणले गर्दाखेरि यो सबै कामहरू भइरहेको छ। जसले आफ्नो देशमा भएका उच्च पदमा रहेका अथवा भनौँ देशलाई हाँक्ने व्यक्तिहरूले चाहिँ जुन महायज्ञहरू लगाउनुहुन्न, मैले अहिले पनि हजुरलाई कुरो जोडिसकेको छु। देशमा अब विश्व शान्ति महायज्ञ नगरिकन यो देश त्यति राम्रो बन्ने मैले छानकाट देखेको छुइनँ। विश्व शान्ति महायज्ञ अथवा कुनै पनि ठुल्ठुला यज्ञहरू लगाउनुपर्छ। यज्ञको नाममा चाहिँ भगवान् नारायणको उपासना, भगवान् राष्ट्रदेव पशुपतिको उपासना नगरिकन भगवान् पनि अलिकति क्रोधित हुनुभएको छ। यो दैवाधीनं जगत सर्वं मन्त्राधीनं च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता भनेको छ। यो संसार चलाउनेवाला अधिकार भगवान्लाई हुन्छ। भगवान्लाई नि पछाडि पारेर आफूले म चलाउँछु भन्दाखेरि जसरी एउटा रथलाई हाँकिरहेको सारथीले चाहिँ घोडालाई खोलिदिएर आफै चलाउँछु भन्नु जस्तै हो। यसको अर्थ के हो भने धर्म भनेको रथकोमा अगाडि रहेको घोडा, यो हाँक्नेवाला जस्तै भनौँ न राष्ट्रपति प्रधानमन्त्री भनेको सारथी, सारथीले अथवा देशमा रहेका उच्च पदवीमा रहेकाले चाहिँ घोडालाई साइड लगाएर अथवा धर्मलाई साइड लगाएर अगाडि लान्छु भन्नु चाहिँ यो मूर्खता हो। यो मूर्खता जबसम्म रहन्छ तबसम्म धर्म यो देशमा चाहिँ अलिकति अशान्ति भइरहन्छ। जुन दिन धर्मको उपासना गरिन्छ, भगवान् राष्ट्रदेवको पूजा आराधना गरिन्छ भित्री मनबाट, तबदेखि नेपालमा शान्ति आउँछ। यो नेपालमा शान्ति आउनको लागि अब लाग्छ 17 महिना जति पछाडि नेपालमा केही परिवर्तन तपाईँले देख्न सक्नुहुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका त्यस्ता के कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
भन्ने कुरा त धेरै हुन्छन्, किन भन्दा ज्योतिष भनेको संसार हो, सागर हो, वेदको आँखा हो। वेदमा 6वटा अङ्ग हुन्छन्। 6वटा अङ्गमध्ये सबैभन्दा सूक्ष्म अङ्ग, सबैभन्दा एकदम एक्टिभ अङ्ग, सबैभन्दा प्रधान अङ्ग भनेको ज्योतिष हो। त्यसलाई चक्षुः भनिन्छ। ज्योतिषम अयनः चक्षुः भनेको छ। अयनम भनेको वेदको चाहिँ आँखा ज्योतिष हो। ज्योतिषले संसार देखेको हुन्छ, तर देखे जति कति गर्ने वर्णन होइन। सबै कुराहरू भन्नको लागि अलिकति समयको पनि अभाव छ। फेरि फेरिका दिनमा हजुरहरू आइदिनु भयो भने फेरि फेरि पनि यस्ता कुराहरू नेपाल जी न्युजबाट भन्न पाइयो भने धेरै कुराहरू भन्नेछु। आजको लागि धन्यवाद।
तपाईँले गर्नुभएका अनुमानहरू, तपाईँले गर्नुभएका ग्रह गोचरमा नाम चलेका व्यक्तिहरूको आधारमा गर्नुभएका जुन ग्रह गोचरका आधारमा गर्नुभएका जुन अनुमानहरू छन् ती अझ आगामी दिनहरूमा अझ सत्य तथ्य भएर जाओस्, यही शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ यो ज्योतिषी वा पण्डित आदरणीय लक्ष्मण सुवेदीसँग रहेर हामीले केही कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो समग्रमा हामीले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि तपाईँले हाम्रो भिडियोको तल कमेन्टमा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत आजका अतिथि लक्ष्मण सुवेदी समेत बिदा हुन्छु। नमस्कार।